हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू दुखी आत्मा, रङ्गी र मम्मी फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र आजको दिन यी तिनटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो यसको बारेमा चर्चा हामी गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नायक प्रदीप खड्काको एक्टर टेकवान फिल्म आजबाट सबै हलहरूबाट उत्रिसकेको छ। यसै कारणले गर्दा यो फिल्मको बक्स अफिस हामीले लिएर आएका छैनौँ। जुन जुन फिल्महरू हलमा चलिरहेका छन् त्यही फिल्मको मात्र हामी बक्स अफिस कलेक्सन लिएर आउनेछौँ। साथीहरू, सुरुमा हामी चर्चा गर्नेछौँ मम्मी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियङ्का कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मम्मी फिल्म गएको माघको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि अब 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। र यतिखेर यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। तर अफसोस यो फिल्म यतिखेर थुप्रै हलहरूबाट निस्किसकेको छ। यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ र यो फिल्मले जति पनि हलहरू पाएको छ त्यो हलहरूमा यो फिल्मले जम्मा एक एक सोच मात्रै पाइरहेको छ। साथीहरू, मम्मी फिल्म हरर जनरामा आधारित रहेको छ र यो फिल्मलाई त पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलेको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, लगभग अब हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 45 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक हुँदैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हामी विकास बोर्डले कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। र साथीहरू, आजबाट मम्मी फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिन पनि फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% को मात्र देखिएको छ। एक दुईवटा हलहरूमा भने चाहिँ 15 देखि 20% को अकुपेन्सी पनि देखिएको छ। तर हलहरू नै कम भएको र साथै सोच पनि कम भएको कारणले गर्दाखेरि आजको दिन यो फिल्मको कलेक्सन 1 लाख पनि पुग्न सकेन र मम्मी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्म लगभग त अब यही हप्ता मात्रै हलहरूमा रहने देखिरहेको छ, किनभने अब शुक्रबारबाट नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ र यो फिल्मको सबै सोचहरू नयाँ फिल्मलाई जानेछ। यसै कारणले गर्दाखेरि मम्मी फिल्म लगभग त अब शुक्रबारबाट प्रायः जसो हलहरूबाट उत्रिने देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 50 देखि 53 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी, मल्लिका महत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रङ्गी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाएको छ। यतिखेर यो फिल्मको सोचलाई लिएर निकै नै चर्चा परिचर्चा भइरहेको छ। फिल्मको निर्देशक र नायक सलोन बस्नेतले पनि आफ्नो फिल्मलाई हलवालाहरूले विशेष गरी चेन खेवेक्सले सोचहरू राम्रो नदिएको भन्दै गुनासोहरू पोखिरहेका छन्। र अरू कलाकारहरूले पनि यो फिल्मलाई पर्याप्त सोचहरू हलमा नदिएको भन्दै हलवालाहरूको आलोचना गरिरहेका छन्। जति बोले पनि त्यही हो, हलवालाहरूले न त पहिले नै कसैको कुरा सुनेका थिए न अहिले नै सुन्नेछन्। अब यो फिल्मको सोच बढ्नको निम्ति केही चमत्कार नै हुन जरुरत छ। त्यो चमत्कार हो फिल्मले पाएको प्राय सोचहरूमा लगभग त अकुपेन्सी निकै नै गजबको हुनु पर्दछ अनि मात्रै हलवालाले सोच थप्नेछ, नत्र भने यो फिल्मलाई जति पनि सोच दिएको छ त्यो सोच पनि कटाएर हलवालाहरूले अरू फिल्मलाई नै दिन बेर लाउँदैनन्। साथीहरू, रङ्गी फिल्म बुबाले छोरीको निम्ति गर्ने सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई यतिखेर निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु र साथै कलाकारहरूको अभिनयको निकै नै तारिफ गरिरहेका छन्। यस्तै कथावस्तुमा आधारित यही वर्ष रिलिज भएको पूर्णबहादुरको सारङ्गी फिल्मले पनि बक्स अफिसमा बम्पर कलेक्सन गरेको थियो। त्यो फिल्ममा बुबाले छोराको निम्ति गर्ने सङ्घर्षलाई देखाइएको थियो। यो फिल्मले बक्स अफिसमा ऐतिहासिक कलेक्सन गरेको छ भने रङ्गी फिल्ममा पनि यस्तै कथावस्तु देखाइएको छ र यो फिल्मलाई पनि पब्लिकहरूले मन पराइरहेका छन्। तर अफसोस रङ्गी फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। त सुरुवातको समयमा पूर्णबहादुरको सारङ्गीले पनि ओपनिङ त लगभग 15 देखि 20 लाखको मात्र गरेको थियो। तर एक हप्तामै वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्दै लाइफ टाइम कलेक्सन लगभग 49.5 करोडभन्दा माथिको गरेको छ। अब रङ्गी फिल्मले यतिको जम त नलेला, तर वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना भने चाहिँ देखिरहेको छ। साथीहरू, रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन र हिजो दोस्रो दिन गरेर यो फिल्मले बक्स अफिसमा लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो पनि चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरेको छ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा ड्रप भने चाहिँ पक्कै पनि देखिएको छ। तर आज तेस्रो दिन पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50% भन्दा माथि देखिएको छ। ओभरअल अकुपेन्सी भने चाहिँ 12 देखि 15% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन रङ्गी फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र मैले अघि नै भनिहालेँ, यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दा लगभग त अब डिल डेमा यो फिल्मको कलेक्सन निकै नै राम्रोसँग बढ्ने सम्भावना देखिरहेको छ। मङ्गलबारदेखि केही हलहरूमा डिल डे सुरु हुन्छ र बुधबार र बिहिबारको दिन प्रायःजसो हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा निकै नै राम्रो जम्प देखिने अनुमान गरिएको छ। रङ्गी फिल्मले आउने दिनहरू अर्थात् डिल डेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र दुखी आत्मा पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100वटा भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले भने चाहिँ हलहरूमा निकै नै गजबको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि आज तेस्रो दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। यतिसम्मको कम भएको छ कि पहिलो दिन यो फिल्मले हलहरूमा जति सोच पाएको थियो, आज तेस्रो दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोचहरू लगभग त आधी नै कम भएको छ। त्यो दुखी आत्मा फिल्म एडल्ट जनरामा आधारित रहेको छ। एक युवकमा हुने यौन समस्याको कथावस्तुमा यो फिल्म आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्म युनिक कथावस्तुमा भएको कारणले गर्दाखेरि साथै फिल्मभित्रको कमेडीहरू पनि निकै नै गजबको भएको कारणले गर्दाखेरि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस, दुखी आत्मा फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। नायक दयाङ राईको यो वर्ष अलरेडी नै 5वटा फिल्म प्रदर्शन भइसकेको छ। त्यसमध्ये 4वटा फिल्म भने बक्स अफिसमा सफल भएको छ। तर दुखी आत्माभन्दा अगाडि रिलिज भएको कार्साङ फिल्म पनि बक्स अफिसमा असफल भएको थियो। र अहिले जुन किसिमको दुखी आत्माको ट्रेन्ड देखिरहेको छ बक्स अफिसमा, त्यसलाई हेर्दाखेरि यो फिल्म पनि लगभग त असफलकै बाटोतर्फ अगाडि बढिरहेको छ। साथीहरू, दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन दुखी आत्माको निम्ति निकै नै कमजोर हो। एक त नायक दयाङ राईको फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ र आज तेस्रो दिन भने फिल्मको कलेक्सनमा निकै नै धेरै ड्रप देखिएको छ। एक दुईटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% मात्र देखिएको छ। एक दुईटा हलहरूमा भने चाहिँ यो फिल्मको अकुपेन्सी 30 देखि 40% देखिएको छ। बिहानी अकुपेन्सी नै यो फिल्मको 5 देखि 7% मात्र देखिएको थियो। अहिले नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 12 देखि 15% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन दुखी आत्मा फिल्मको कलेक्सनमा निकै ठुलो ड्रप हुँदै लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलिको दिन पनि यो फिल्मको कलेक्सन त लगभग आजको बराबरी नै आउने सम्भावना देखिरहेको छ। तर मङ्गलबारदेखि बिहिबारसम्म भने चाहिँ यो फिल्मको कलेक्सनमा पनि जम्प देखिने अनुमान गरिएको छ। अब यो हप्ताको डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू ममी, दुखी आत्मा र रङ्गी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तिनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।